विदुरले गएर उपदेश गर्नुभयो, कसैको केही लागेन, उल्टै दुर्योधन भन्न लाग्यो, सूच्याग्रे नैव दास्यामि बिना युद्धेन केशव। त्यो भनेको के भने सियो झर्यो भुइँमा, सियो झर्दा सियोको टुप्पोले कति भूमि ओगट्ला भन्नु त, त्यति भूमि पनि सुईको अग्रभाग, सूच्याग्रे सूची अग्रे भाग भने नैव दास्यामि, म दिनेवाला छैन, बिना युद्धेन, एक शर्त छ, युद्ध बिना म दिन्न, युद्ध हुन्छ भने युद्धमा मैले हारेँ भने म दिन्छु भनेर यसरी जब दुर्योधनले भन्न लाग्यो, कृष्ण केही बोल्नु भएन। महाभारतमा द्रौपदीलाई जनताको रूपमा प्रस्तुत गरेको छ। मैले हिजो पनि त्यो पंक्ति यहाँहरूलाई निवेदन गरेका थिएँ, केवल स्मरण गराउन चाहे के फरक पर्छ, राजा चाहे कौरव हुन् या पाण्डव, जनता त जनता त निरीह द्रौपदी हो। के फरक पर्छ, राजा चाहे कौरव हुन् या पाण्डव, जनता त निरीह द्रौपदी हो। कौरव राजा भए सभामा इज्जत लुटिन्छ, पाण्डव राजा भए जुवामा दाउ खेलिन्छ। के फरक पर्छ, राजा चाहे कौरव हुन् या पाण्डव, जनता त जनता त निरीह द्रौपदी हो। महाभारतमा द्रौपदीलाई जनताको रूपमा चित्रित गरेको छ, बताएको छ। यो प्रसङ्ग मैले हिजै निवेदन गरिसकेको छु। र विदुरले आएर सम्झाउनु भयो, कृष्णले पनि आएर सम्झाउनु भयो। विदुरले भन्नुभयो, हेर युद्ध नगर, देऊ पाण्डवको भाग भनेको। दुर्योधनले भन्नुभयो दिनेवाला छैन म त। किन नदिने भनेको उनीहरूले हारे नि त, जुवामा हारेको होइन, जुवा खेल्न कसले लगाएको थियो भनेपछि विदुरले भन्नुभयो, हेर नियममा खेलेर जितेको भएको त्यो खेललाई, त्यो जितलाई जित मानिन्छ त। मान्नु अफसाइडमा हो, त्यो खेल बुझ्नुहुन्छ कि हुन्न मलाई थाहा छैन, उदाहरण मैले केही दिने, मेरो पनि अप्ठ्यारो बुझिदिनु होला। अफसाइडमा गोल भयो भने अम्पायरले गोल दिन मिल्छ त? मिल्दैन नि त। खेलको नियम त पुरा हुनु पर्यो नि त, खेलको विधि र नियमलाई पालन गर्नु पर्यो। नो बलमा बोल्ड भयो भने आउट हुन्छ त? हुँदैन, बल नै नो भइसकेको छ भनेको सही ढङ्गले बल नै गरेको छैन। इक्जाममा फेल भएको छ, कक्षा चाहिँ चढाइदियो भन्दा हुन्छ त? शिक्षकको केही लाग्छ? केही लाग्दैन। नियम भङ्ग भयो, तिमीले नियम पुरा गरेनौ। न सा सभा यत्र न सन्ति वृद्धा न ते वृद्धा ये न वदन्ति धर्मम् न तद्धर्म यत् छलेनाभ्युपेतम्। विदुरले के भन्नुभयो भने यो विदुर नीतिको पंक्ति हो, न सा सभा यत्र न सन्ति वृद्धा, त्यो सभा सभा होइन, यत्र न सन्ति वृद्धाः, यत्र वृद्धा न सन्ति, जहाँ वृद्ध पुरुषहरू छैनन् भने त्यो सभा सभा होइन। वृद्ध भनेको जसले आफ्नो अनुभवद्वारा समाजको अप्ठ्यारो स्थितिमा निर्णय लिन सक्ने सामर्थ्य राख्दछ, त्यस्ता अनुभवी व्यक्तिहरू। वृद्ध भनेका त जिउँदा तीर्थहरू हुन्, वृद्ध व्यक्ति भनेका जीवित तीर्थहरू हुन्, उनीहरूसँग अनुभवको महाकाव्यहरू छ। तसर्थ जुन सभामा वृद्ध छैनन्, अनुभवी व्यक्ति छैनन् भने त्यो सभा सभा होइन दुर्योधन भन्नुभयो विदुरले। न सा सभा यत्र न सन्ति वृद्धा न ते वृद्धा ये न वदन्ति धर्म। अनि ती वृद्ध पनि वृद्ध होइनन्, वृद्ध भएर पनि बालक हुन् यदि धर्मसम्मत निर्णय दिँदैनन् भने। न सा सभा यत्र न सन्ति वृद्धा न ते वृद्धा ये न वदन्ति धर्म, धर्मसम्मत कुरा गर्दैनन् भने। अनि न त धर्म यत छलेनाभ्युपेत, तिमीले जुन कुरा भन्दैछौ नि मैले युद्धमा जितेँ भनेर, न त धर्म यत छलेनाभ्युपेत, छलै छलले युक्त भएको छ भने त्यो धर्म पनि धर्म होइन, तिमीले खेलमा गडबडी गर्यौ, त्यस कारणले यो काम नगर भनेर विदुरले सम्झाएको। विदुरलाई त के भन्यो भने जसको अन्न खान्छौ उसैलाई गाली गर्छौ, उसैलाई सम्झाउँछौ, लाज हुँदैन तिमीलाई, मेरै घरमा बस्ने मलाई सिकाउने। यसरी जब अपमान गर्यो, अपमान गरिसकेपछि अपमानित भएर बस्नु बडा कठिन हुन्छ। हेर्नु, मृत्युकाले क्षणम दुःखम मानभङ्गे दिने दिने। तपाईँलाई थाहा छ मृत्यु हुँदा त बरु क्षणभर दुःख हुन्छ, मर्दाखेरि बरु पलभर पीडा हुन्छ। अपमानित भएर समाजमा तिरस्कृत भएर बाँच्न पर्यो भने पल पल मर्दैन भने त जति जेल बाँचिन्छ त्यतिबाटै मरिन्छ, पाइला पाइलामा मरिन्छ। मान्छेले छिची गर्छ, दूर दूर गर्छ, थुक्छ भने कस्तो हुन्छ त्यति बेलाको कल्पना गर्नु त, प्रत्येक पलमा मरिन्न हामी। हो, त्यसो भएर त्यो अपमानमा बाँच्नुभन्दा बरु म जान्छु भनेर विदुरजी महाराज निस्कनुभयो। केवल विदुर जानु भएन, शनिर्गतः कौरव पुण्य लब्धो, कौरवहरूको पुण्यलाई पनि लब्ध लिएर जानु।
कौरवले जो पुण्य सञ्चय गरेको थियो, जबसम्म विदुर थिए कौरवको साथमा तबसम्म कौरवको कुनै हानि नोक्सानी भएन। तर जब विदुरले त्याग दिनुभयो त्यस पछाडि कौरवहरूको दिन गिन्ती सुरु भयो। जसरी विभीषणले त्यागेपछि लङ्काको दुर्दशा भयो, त्यसै गरी विदुरले त्यागेपछि अनि कौरवहरूको पनि दुर्दशा सुरु भयो। त्यसैले सज्जन आवश्यक छ समाजमा, सत्पुरुष आवश्यक छ समाजलाई, तसर्थ आवश्यक छ मन्दिर समाजलाई, तसर्थ आवश्यक छ सत्सङ्ग समाजलाई। किनकि एक मात्रै सज्जन छ भने त्यसले केही न केही तपाईँको रक्षा गर्न सक्छ, थोरै भए पनि तपाईँलाई बचाउन सक्छ। त्यसैले त हामी दुःख गरेर पोहोर पनि दिएको, यसपालि पनि अझै दिनुपर्ने, दिनै दिँदा अझै गाह्रो होला है। जहिले जहिले वर्षै पछि मागिरहेको छ। यसको अप्रत्यक्ष रूपले तपाईँले प्रत्यक्ष हेर्दाखेरि लाभ नदेखे पनि धेरै ठुलो लाभ छ। बच्चाहरूले संस्कार सिक्छन्, प्रार्थनाको कला सिक्छन्। निराश हताश भएको बेला कमसेकम कोही त छ, कहीँ त छ, गएर आफूलाई पोख्न पाउँछ, आफूलाई अभिव्यक्त गर्न पाउँछ। कमसेकम भगवान त छ उसको सामने आँगनमा, जहाँ गएर उसले आफ्नो माथालाई टेकोस्, झुकाओस्, शिर गरोस् प्रार्थना। त्यति त बनाइदिन सक्छौँ नि, केही नभए पनि, होइन भन्नु त। त्यसो भएर यस्ता चिजहरूको संरक्षण गर्नुपर्छ, चाहे त्यो समाजको सत्पुरुष होस्, चाहे त्यो समाजको मङ्गल प्रदान गर्नेवाला, समाजलाई भलो गर्नेवाला कुनै पनि वस्तु होस् या व्यक्ति होस्, त्यस्ता चिजहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। गृहस्थीको त अझै कर्तव्य हो। गृहस्थको कर्तव्य त कति धेरै बताएको छ शास्त्रमा। प्रसङ्ग आउँदाखेरि म अवश्य निवेदन गर्नेछु। शनिर्गत कौरव पुण्यगीतो, विदुरजी महाराज एक्लै जानु भएन, स्वयं धनुर्धारी निधाय मायाम गतव्यथो या दूर यान मानयान। स्वयं धनुर्धारी, जो धनुष बाण थियो त्यो पनि म कसैको पक्षबाट युद्ध गर्ने छैन, यो धनुष बाण पनि तिम्रै द्वारमा राखिदिन्छु भनेर त्यही द्वारमा छोडेर उहाँ प्रस्थान गर्नुभयो। विदुरलाई यसरी निराश भएको देखेर कृष्णले अन्तिम प्रयास गर्नुभयो। भगवान श्री कृष्ण आउनुभयो, पाण्डवहरूको दूत बनेर आउनुभयो आज, अनि सम्झाउनु भयो कौरवहरूलाई, हेर भाइ युद्ध नगर, युद्ध भनेको विनाशको नाम हो, युद्धले कहिले कसैलाई राम्रो गर्दैन। देव पाण्डवहरूले एउटा गाउँ देऊ भने पनि मान्छन्, धेरै केही मागेका छैनन् पाण्डवले। त्यसो भनेको कृष्णलाई पनि त्यही कुरा दुर्योधनले गर्यो। अनि मान्छेको, कतिपय मान्छेको धारणा हुन्छ, सबै मान्छेलाई त्यसरी खरिद गर्न सकिँदैन, सबै मान्छेलाई त्यसरी किन्न सकिँदैन। धारणा थियो दुर्योधनको, खुवाए पियाएर आफ्नो बनाइहालिन्छ, 56 भोगको आयोजना गर्यो हुन्छ नि कति मान्छेको, मस्त खिलाएंगे पिलाएंगे हो जाएगा अपना, बन जाएगी बात, यस्तो प्रकारको धारणा हुन्छ कतिपय व्यक्तिको। तर सबै ठाउँमा त्यो कुरा चल्दैन। मन्दिरमा दान त दिन्छु, जोसमा आएर नाम पनि लेख्यो, अनि भरे दिँदै दिएन भने हेर्नु त त्यहाँ चल्छ त त्यो, त्यस्तो खालको धन्दा चल्दैन, बडा अप्ठ्यारो हुन्छ। हेर्नु होला केही दिन ढिलो छिटो हुन सक्छ, विलम्ब हुन सक्छ, विलम्ब हुँदा आत्तिहाल्नु पर्दैन, तर कमसेकम पनि त्यसका प्रति सजग सतर्क चाहिँ रहनुपर्छ, होइन भन्नु त। कमसेकम बोलिसकेपछि त्यो कुरालाई अरूलाई मान्छेलाई धोका दिँदा त ठिकै छ, कोही बात नहीं, धोका दिनेवालालाई नै धोका दियो, अरे भगवान्लाई त धोका दिन भएन, मन्दिरमा आएर खाएको कसम त तोड्न भएन नि त, हुन्छ भन्नु त? हुँदैन। इमान्दार मान्छेले तोड्दैन, कहिलेकाहीँ ढिलो छिटो चाहिँ हुन्छ, हामीबाटै पनि हुनसक्छ। त्यसो भएर त्यसमै पनि फेरि आक्रोशित बनिहाल्ने पनि हुन्न। कसैले 2-4 मिनट 2-4 दिन ढिलो छिटो भयो भने त्यसमा आत्तिहाल्नु पर्ने पनि हुन्न, तर त्यो कुरामा पनि सजग रहन पर्दछ। खाने पिने एकदम पुरा 56 भोगको तयारी गर्यो अनि खाना भन्यो, विचार गर्नु त जहाँ प्रेम नै छैन भने त्यहाँ खाइन्छ? या त तपाईँलाई पुरा भोकले सताएको हुनु पर्यो खानालाई, या त कसैले बडा श्रद्धाले प्रेमले दियोस्, भोकै नभए पनि खाइदिउँ न त, उसको यो प्रेम देखेर अगाध प्रेमप्रति त्यो भाव जाग्छ। कृष्णले त्यागिदिनु भयो, नाइ म त खान्न। बडा मखमलको गद्दी बिछ्याएर, सुन्दर आरती सजाएर, मार्गमा गुलाबका फुल बिछ्याएर कृष्णलाई विश्राम कक्षमा लिएर गए कौरवहरूले। यहाँ महाराज आज तपाईँ उठ्ने भनेको, नाइ नाइ म त यहाँ बस्दिनँ भन्नुभयो। मेरो प्रतीक्षामा छन् विदुर, म जान्छु उनको घर भनेर जानुभयो विदुरकातिर। के छ विदुरकोमा भनेको, एउटा झुपडी छ, त्यो पनि घाम लाग्दा प्रकाश आउँछ उनको छातीमा, पानी पर्दा पानीका थोपाहरू चुइन्छन् घरभित्र। त्यहाँ जानुभयो कृष्ण। भगवान त्यहाँ प्रकट हुनुहुन्छ जहाँ प्रेम हुन्छ। जहाँ प्रेम छैन भने त्यहाँ परमात्मा कदापि कहिले पनि प्रकट हुन्न। जहाँ प्रेम हुन्छ त्यही परमात्माको वास हुँदछ। हरि सर्वत्र समान प्रेम ते प्रकट हुई मैं जान। जहाँ प्रेम हुँदछ त्यही परमात्माको प्राकट्य हुँदछ। जहाँ प्रेम हुन्छ त्यही परमात्मा हुँदछ। त्यसैले विदुरजी महाराजको अगाध प्रेम थियो, विदुरको घर जानुभयो। यो त प्रेमको कुरा हो। जहाँ प्रेम हुन्छ त्यहाँ मात्रै सब चिजहरू हुँदछ। विदुरानीले खुब स्वागत गर्नुभयो, कथा बडा सुन्दर छ। स्वागत गर्नुभयो, यति गदगद भयो। कोही कोही बेला हुन्छ नि, हामीले चाहिँ कल्पनै नगरेको व्यक्ति, हामीले अत्यन्तै श्रद्धा गर्ने व्यक्ति, हामीले अत्यन्तै प्रेम गरेको व्यक्ति तपाईँको घरमा आओस् त कति खुसी हुन्छ, के गर्नु गर्नु, तपाईँ एकदम बाबली बन्नुहुन्छ, अतालिनुहुन्छ, होस हराउँछ, खुसीले यति नाच्छ मन, त्यो खुसीको कारण के गर्ने के नगर्ने पुरै अलमल्ल हुन्छ। विदुरानीको झन्डै झन्डै अवस्था त्यस्तै त्यस्तै बन्यो। उनले हतार हतार कथा प्रसङ्गमा भिन्न भिन्न रूपले वर्णन गरिएको छ। आचार्यहरूले त्यस घटनालाई भिन्न भिन्न दृष्टिबाट, भिन्न भिन्न नजरबाट हेरेका छन्। विदुरानीले कृष्णलाई खुवाउन अब केही छैन भनेर हतार हतार केरा लिएर आउनुभयो। अनि केरा चाहिँ तासेर खुवाउन पर्यो कन्हैयालाई भनेर तासेर खुवाउनु भएको केरा चाहिँ राख फ्याल्नु हुँदो रहेछ अनि बोक्रा चाहिँ दिनु हुँदो रहेछ। कृष्णलाई पनि यो थाहा भएन त्यो प्रेममा के म केरा खाइरहेको छु अथवा बोक्रा छिल्का खाइरहेको छु, त्यो होस भएन। यो सब प्रेमको कुरा हो। जहाँ प्रेम हुन्छ त्यहाँ सबै कुरा बिर्सिन्छ व्यक्तिले। अगाध प्रेममा कहाँ के हुँदैछ त्यो रहँदैन। प्रगाढ प्रेममा संवाद पनि हुँदैन। विचार गर्नुभएको छ, जहाँ प्रगाढ प्रेम हुन्छ नि, म तिमीलाई माया गर्छु भन्यो भने माया कम भएको अनुभूति हुन्छ। प्रगाढ प्रेममा संवाद पनि हुँदैन। यति मन आह्लादित हुन्छ, मौनता छाउँछ, त्यो गहिरो मौनतामा प्रेम छचल्किन्छ। आज विदुरको घर त्यस्तै भयो। आज विदुरको घर त्यसै गरी कृष्णको गमनले भजन बडा सुन्दर छ। यो भित्र एउटा कथा छ, यो भित्र एउटा भाव छ, यसलाई बुझ्ने कोसिस गर्नुहोला। बडा सुन्दर भावमा गाइएको छ।
आज हरिया।